नमस्ते सबैजनालाई, welcome to all my YouTube channel. Today I am going to explain about medical education common entrance examination for bachelor program. यो हाम्रो कहिले फर्म खुल्छ भनेपछि यहाँ हेर्नुहोस् त, चैत्र 9 गते है, चैत्र 9 गते हाम्रो फर्म खुल्छ बिहान 10 बजेदेखि लिएर वैशाख 12 गतेसम्म, त्यो नि हाम्रो 5 बजेसम्म। हामीले 5 बजेसम्म के गर्नुपर्छ, फर्म भरिसक्नुपर्छ है। वैशाख 12 गतेको 5 बजेसम्म हामीले फर्म भरिसक्नुपर्छ। अब हेर्नु त, फर्म भर्न कहाँ के गर्ने, यो हाम्रो entrance.mec.gov.np मार्फत हामीले अनलाइन फर्म भर्न सकिन्छ है। यो हाम्रो के छ, http.entrance.mec.gov.np बाट हामीले फर्म भर्नुपर्छ। यो हाम्रो अनलाइन फर्म भर्नुपर्छ। अब हेर्नुहोस् त, सुरुमा हाम्रो अहिले हाम्रो एक्जाम डेट आएको छैन। हाम्रो सुरुमा हाम्रो एमबिबिएस एक्जाम हुन्छ हैन, पहिलो दिन हाम्रो एमबिबिएस एक्जाम हुन्छ, दोस्रो दिन हाम्रो बिडिएस एक्जाम हुन्छ हैन, अनि तेस्रो दिन हाम्रो के हुन्छ, BSc nursing, BASLP, B perfusion technology हुन्छ है। अनि चौथो दिन हाम्रो के हुन्छ, बाम्सको, नर्सिङको, एमएलटीको, एमआइटीको, बी फार्माको, बिएमएफटीको, बिपिटीको हाम्रो चौथो दिन एक्जाम हुन्छ। र बिपिएच भनेको ब्याचलर इन पब्लिक हेल्थ हाम्रो पाँचौँ दिन एक्जाम हुन्छ है। हाम्रो पहिलो दिन के हुन्छ, एमबिबिएस एक्जाम हुन्छ है, दोस्रो दिन हाम्रो बिडिएस एक्जाम हुन्छ। अनि नर्सिङ हाम्रो कहिले हुन्छ, तेस्रो दिन एक्जाम हुन्छ। हाम्रो बाम्स र फार्माको, अप्टोमेट्रीको, बिएनएसको हाम्रो हैन चौथो दिन एक्जाम हुन्छ र हाम्रो बिपिएचको हाम्रो पाँचौँ दिन एक्जाम हुन्छ। अब हेर्नुहोस् त, तपाईँहरूले एमबिबिएस पनि एक्जाम दिन सक्नुहुन्छ, बिडिएस पनि एक्जाम दिन सक्नुहुन्छ हैन, बिएससी नर्सिङको एक्जाम दिन सक्नुहुन्छ। धेरैले अब कसैले एमबिबिएस पनि एक्जाम दिँदा पनि हुन्छ, कसैले हाम्रो बिएससी नर्सिङ फर्म पनि भरेर आउँछ हैन। त्यसैले हामीले तिनटै फर्म भर्न सक्नुहुन्छ है। अब हेर्नुहोस् त, यो हाम्रो फुल मार्क कतिको हुन्छ, 200 को हुन्छ है, फुल मार्क हाम्रो 200 को हुन्छ है। अब हेर्नुहोस् त, हाम्रो अनलाइन आवेदन फर्म पेश गर्ने सम्बन्धी विवरणहरू के के छ। हाम्रो आवेदक शुल्क कति छ, हाम्रो फी कति छ, 4000 है, र विदेशीको लागि हाम्रो 8000 हुन्छ। हाम्रो दाखिल गर्ने ब्याङ्क कुन हो, हिमालय ब्याङ्क लिमिटेड है, हाम्रो हिमालय ब्याङ्क लिमिटेड। खाता नम्बर राम्रो लेख्नु होला, यहाँ हाम्रो खाता नम्बर दिएको छ 04308931670017 है। र खातावालाको नाम के हुन्छ अब, चिकित्सा शिक्षा आयोग सानोठेमी भक्तपुर है। र यो हाम्रो वैशाख 10 गते नेपाली समयमा हामीले यो हाम्रो भोचर काटिसक्नुपर्छ। अनि विदेशीको लागि हाम्रो 9 गतेसम्म हामीले के गर्नुपर्छ, भोचर हाम्रो 9 गतेसम्म हामीले काटिसक्नुपर्छ। नेपालीको लागि हाम्रो 10 गतेसम्म टाइम छ र विदेशीको लागि के छ, हाम्रो फरेनको लागि के छ, 9 गतेसम्म हामीले भोचर काटिसक्नुपर्छ। र हाम्रो फर्म भर्ने अन्तिम मिति कति कति गतेसम्म छ, हाम्रो वैशाख 12 गतेसम्म 5 बजेसम्म है। अब हेर्नुहोस् त, यहाँ नोटमा के लेखेको छ, अनलाइन फर्म पेज सबमिट गर्नु अघि सच्याउने, एडिट तथा सेभ गर्ने प्रावधान राखिएको छ है। तर फारम पेज सबमिट गरिसकेपछि कुनै विवरण गलत हुने गएमा तोकिएको समयभित्र नै पूर्ण आवेदन शुल्क बैंक दाखिल गरी नयाँ अनलाइन आवेदन फर्म भरी पेश गर्नुपर्नेछ है। हामीले फर्म भर्दाखेरि तपाईँ त्यहाँ एडिट अप्सन पाउनुहुन्छ। यदि मिस्टेक भएको छ भने हामीले एडिट अप्सन गएर हामीले सच्याउन सकिन्छ। यदि हाम्रो मिस्टेक भएको छ र तपाईँहरूले सबमिट गर्नुभयो भने फेरि हामीले आवेदन शुल्क ब्याङ्क दाखिल गरी नयाँ अनलाइन आवेदन फर्म भरी पेश गर्नुपर्नेछ है। ब्याङ्क दाखिल भएको रकम कुनै पनि अवस्थामा फिर्ता हुने छैन है। यो कुरा ख्याल राख्नुहोला। तपाईँले पहिला सबमिट गर्नु अघि राम्ररी चेक गर्नुहोला। यदि मिस्टेक भएको छ भने एडिट अप्सनमा गएर फेरि सच्याएर हामी त्यसपछि सेभ गरेर अनि सबमिट गर्नुहोला है। तपाईँहरूले यो पुरै डिटेल पढ्नुहोला, के के लेखेको छ यसमा, विदेशी फरेन क्याटेगोरीको लागि के के छ हैन, सबै पढ्नुहोला। अब हेर्नुहोस् त, हामीले एमबिबिएस, एमडिएस, बिएससी नर्सिङ अनि बिएएसएलपी, बी पर्फ्युजन टेक्नोलोजीको लागि 10+2 मा हामीले 50% ल्याउनुपर्छ हैन। र जिपिए हाम्रो 2.4 भए पुग्छ। हामीले एमबिबिएसमा, बिडिएसमा हैन हामीले जिपिए 2.4 ल्याइ पुग्छ है। जिपिए हाम्रो 2.4 हुनुपर्छ र 50% हामीले ल्याउनु हुनुपर्छ है। 50% हाम्रो टोटल मार्क ल्याउनुपर्छ, एग्रिगेट होला सायद है। त्यसै गरी हाम्रो बाम्स र फार्माको लागि अप्टिट्युडलाई पनि हाम्रो 10+2 विज्ञानमा 50%ले पर्सेन्टेज अङ्क अथवा जिपी हाम्रो 2.4 हामीले ल्याउनु पर्ने हुनेछ है। त्यसै गरी हाम्रो बिपिएचमा पनि हाम्रो 50% नै छ र जिपिए हाम्रो 2.4 छ है। हामीले पासमा कति छ यहाँ हेर्नु त, एकीकृत प्रवेश परीक्षा उत्तीर्ण हुनको लागि न्यूनतम 50% अङ्क प्राप्त गर्नेको हुनुपर्नेछ है। गलत हुनेमा हाम्रो नेगेटिभ गरिने छैन, हाम्रो नेगेटिभ मार्किङ छैन गलत भएमा। हामीले अनलाइन फार्म बुझाउँदाखेरि मैले अघि नै भनिसकेको थिएँ, entrance.mech.gov.npबाट हामीले फर्म भर्न सकिन्छ हैन। हामीले यो पैसा बुझ्दाखेरि हामीले कनेक्ट आइपिएस, ई सेवा, खल्ती, प्रभु पे, आइमी पे र जीपे, नेपाल सेल पे र मोरुका मोबाइल तथा इन्टरनेट माध्यमबाट पनि हामीले गर्न सकिन्छ है। र हाम्रो यो फरेनको लागि के छ, Visa card, Master card, American Express तथा युनिपे इन्टरनेसनल कार्ड मार्फत चाहिँ गर्न सकिन्छ। यो हाम्रो फरेनको लागि भयो। र नेपालीको लागि के के छ हाम्रो कनेक्ट आइपिएस, ई सेवा, खल्ती, प्रभु पे, आइमी पे, जीपे, नेपाल सेलपेबाट हामीले यो हिमालय ब्याङ्क खाताकोबाट हामीले भौचर तिर्न सकिन्छ है। र हेर्नुहोस् त, अब हामीले अनलाइन फर्म भर्न चाहिने आवश्यक कुराहरू, भौचर नम्बर वा कारोबार नम्बर, ट्रान्जेक्सन पिनका अन्तिम 6 डिजिटल नम्बर है, लास्ट 6 डिजिट्स, र प्रवेश परीक्षा शुल्क तिरेको ब्याङ्क भौचर स्क्यान गरेको, हालसालै खिचेको पासपोर्ट साइजको फोटोहरू चाहिन्छ हाम्रोमा हैन। र हाम्रो 10+2 को हाम्रो ट्रान्सक्रिप्ट चाहिन्छ। यो सबै कुराहरू तपाईँले डिटेल पढ्नुहोला है। केही गाह्रो भयो भने कमेन्ट गर्नुहोला। आजलाई यति नै, thank you.